नमस्कार, मलाई राष्ट्रिय सतर्कता केन्द्रबाट गोप्य अत्यन्त जरुरी पत्र प्राप्त भएको छ। यो चाहिँ नि आवश्यक अनुसन्धान गरी पाऊँ भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको रहेछ। नेपाली नागरिक साथै युरोपियन मुलुकको नागरिक दोहोरो परिचय जुन कुरा नेपालको बैंक खाता खोल्दा प्रयोग गरेको डकुमेन्टबाट प्रष्ट हुन्छ भनेर यो आरोप लागेको छ। म 2003 सालमा नेपाल बाहिर गएको पढ्नलाई, उच्च शिक्षाको लागि पढेँ, काम गरेँ, पढेँ, काम गरेँ। यो दौरानमा न मैले कुनै देशको पिआर लिएको छु, न नागरिक सिटिजनसिप लिएको छु, नागरिकता लिएको छु, किनभने मलाई जहिले थाहा थियो म नेपाल आउँछु भनेर। तर काम गर्ने मान्छेको खुट्टा तान्ने प्रवृत्ति चाहिँ गजबको रहेछ नेपालमा। अब यस्तो महत्त्वपूर्ण इकाइले लेखेपछि यसलाई इग्नोर पनि गर्न नपाउने, एउटा चाहिने नचाहिने ट्याब्लोइड पेपरमा आउँदाखेरि त इग्नोर नै गरिन्छ होला। तर हामीलाई जसरी भ्रममा पार्न खोजिएको छ र विषयवस्तुबाट विषयान्तर गर्न खोजिएको छ, यसमा हामी सबै चाहिँ नि सचेत हुनुपर्छ। मैले काम चाहिँ राम्रै गरेछु क्या हो, कसैले लिएको छ भने प्रुभ गर्नलाई त्यसको डकुमेन्ट देखाउने एउटा कुरा हो, लिँदै नलिएको कुरा छैन भनेर प्रुभ गर्नलाई के चाहिँ गर्ने हो के? यदि नराम्रो काम गरेको भए त ममा यति धेरै अटेन्सन पनि हुँदैन थियो होला। राम्रै काम गरेछु, त्यसको लागि खुसी नै छु।